नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, नेपालको संविधान 2072 जुन नयाँ संविधान छ त्यो संविधानको कार्यान्वयन गर्ने सबैभन्दा महत्त्वपूर्ण चरणमा नेपाल प्रवेश गरेको छ र स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि मुलुकले अब सङ्घ र प्रदेशसभाको निर्वाचनको पूर्व तयारी गरिराखेको छ। पहिलो चरणको उम्मेदवारी दर्ताका कार्यक्रमहरू सम्पन्न भएका छन् भने दोस्रो चरणका उम्मेदवारी दर्ताका लागि राजनैतिक दलहरूले आफ्ना उम्मेदवारी अन्तिम टुङ्गो लगाउने प्रयत्न गरिरहेका छन् र नेपालको राजनीतिमा यति बेला एउटा नयाँ खालको प्रयोग पनि आरम्भ भएको छ। यद्यपि तालमेल, ध्रुवीकरण, समीकरण यसअगाडि पनि नभएका होइनन्, तर चुनावमा अहिले घोषित रूपबाट दलहरूले दुईवटा मोर्चामा मूलभूत रूपबाट दुईटा मोर्चाको तालमेल, चुनावी तालमेल आरम्भ भएको छ। खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच देशव्यापी रूपमा जुन चुनावी तालमेलको घोषणा गरियो र उहाँहरूले खास गरी अस्थिर राजनीतिलाई स्थिर बनाउन र स्थायी सरकारको निर्माणका लागि मुलुकको यो संविधान मातहत रहेर नयाँ सरकार जुन स्थिर प्रकारको सरकार निर्माणको मुख्य उद्देश्य राखेर यो तालमेल गरेको घोषणा गरे लगत्तै नेपाली कङ्ग्रेसले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक लगायतका राजनैतिक दलहरूसँग तालमेल गरेर पहिलो चरणका निर्वाचनमा उम्मेदवारी प्रस्तुत गरेको छ र यो दोस्रो चरणमा पनि त्यो प्रयास अगाडि चलिराखेको छ। खास गरी यो दलहरूबीच बढेको ध्रुवीकरण र त्यस पछाडिको अब मुलुकले कस्तो खालको परिणाम प्राप्त गर्दछ र चुनाव पूर्व राजनीतिक दलहरूले यो चुनावलाई फेस गर्नका लागि के तयारी गरिरहेका छन्, के चुनावी एजेन्डा छन्, यो सन्दर्भलाई हामीले जोडिरहेका छौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले दुईटा पार्टीका दुईजना नेताहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेन्द्र बहादुर पाण्डे र नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री रमेश लेखक हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। सबभन्दा पहिला पाण्डेजी कहाँ जान चाहन्छु, जुन दुईटा कम्युनिस्ट पार्टीका बीचमा तपाईँहरूले तालमेल गर्नुभयो, तपाईँको पार्टी एमाले, यो तालमेल तपाईँहरू दुईजनाको रहर या बाध्यता के हो? यसले नेपालले के प्राप्त गर्छ यो तालमेल पछाडि?
यस्तो यी दुईवटै पार्टीहरू कम्युनिस्ट पार्टीहरू अथवा अर्को शब्दमा भन्ने हो भने भौतिकवादी विश्व दृष्टिकोण मान्ने त्यो सिद्धान्तलाई अगाडि राखेर क्रियाशील हुने पार्टीहरू हुन्। त्यसो भए उनीहरूले विविध कारणले विभाजित अवस्थामा बसिराख्नुभन्दा एउटै नीति र सिद्धान्तमा हामी छौँ भने एउटै कार्यक्रममा अगाडि किन नजाने एउटा कुरा भयो। दोस्रो कुरो, नेपालको सन्दर्भमा राजनैतिक रूपले जुन किसिमको एउटा विभिन्न पार्टीहरूमा विभिन्न समूहहरूमा विभाजित हुने र सरकार पनि अस्थिर बनिराख्ने, शान्ति र समृद्धिको हामी नारा लगाइराख्ने, तर त्यो ठाउँमा जाने बेलामा चाहिँ अनेकन तालमेलका कुराहरू र दल बदलुका कुराहरूले पनि त्यसलाई अप्ठ्यारो पारेको एउटा स्थिति हो। त्यसैले हामीले एउटा दृष्टिकोण मिल्ने पार्टीहरूको बिचमा अहिले निर्वाचनको तालमेल मात्रै होइन, त त्यो सँगसँगै हामी एउटा पार्टी एकीकरणको प्रक्रियामा पनि जाने भनेर एउटा व्यापक रूपमा छलफल गरिकन हामी यो ठाउँमा आएका हौँ। त्यसो भए हुनाले यसले नेपाललाई के गर्छ भन्ने जहाँसम्म सवाल छ, एउटा चाहिँ स्थायी सरकार दिन्छ, विकास निर्माणमा त्यही हिसाबले आफ्ना नीति कार्यक्रमहरूलाई अगाडि लिएर जाने र लोकतन्त्रलाई सुदृढ बनाउने, अहिले हाम्रो जो चाहिँ लोकतान्त्रिक संविधान छ त्यो संविधानलाई पूर्ण रूपले कार्यान्वयन गर्ने र जनतामा आएको जुन सार्वभौमिकता छ र जनता शक्तिका स्रोतहरू सार्वभौमिकताको उनीहरूमा निहित भएको यो अवस्थालाई अरू सुदृढ बनाउने र आफ्नो मुलुकको स्वाधीनता, राष्ट्रिय अखण्डताको संरक्षण गर्ने र मित्र राष्ट्रहरूसँगको पनि एउटा इन्डिपेन्डेन्टली हामीले चाहिँ नि सौहार्दताका आधारमा परराष्ट्र नीति चलाएर मुलुकलाई अग्रगमनमा लैजाने एउटा सिद्धान्तका आधारमा यो लोकतन्त्रलाई बलियो बनाउने सन्दर्भमा यो हाम्रो तालमेल हो र यही हिसाबले हामी निर्वाचनमा अगाडि बढेका छौँ।
रमेश लेखकजी, दुईटा वाम पार्टीहरूको तालमेललाई नेपाली काङ्ग्रेसले चाहिँ आधिकारिक बैठक बसेर यो अचानक अप्रत्याशित भनेर उसले आफ्नो प्रारम्भिक धारणाहरू सार्वजनिक गर्यो। चुनावको पूर्व सन्ध्यामा वर्तमान संविधानलाई मानेर तालमेल गर्ने, समीकरण गर्ने त यो स्वाभाविक लिनु पर्थ्यो। तपाईँले यसलाई अप्रत्याशित, अचानक, अप्राकृतिक टाइपको चाहिँ टिप्पणी किन गर्नुभयो? किन तपाईँले कसरी लिनुभएको छ यो एजेन्डालाई चाहिँ?
होइन, हामीले यसलाई अप्राकृतिक त भनेका छैनौँ, अप्रत्याशित अचानक भनेका छौँ।
अप्रत्याशित चाहिँ भन्नुभयो।
र सँगसँगै अर्को कुरा के हो त भन्दाखेरि यो वास्तवमा चुनावी तालमेल मात्रै होइन। अघि नै कमरेडले नै भनिसक्नुभयो, हामी कम्युनिस्ट पार्टी हौँ, हामीले चुनावको तालमेलको मात्रै कुरा गरेका होइनौँ कि पार्टी एकीकरणको पनि कुरा गरेका छौँ भनेर भन्नुभएको छ। र हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ, हामी कम्युनिस्ट हौँ भन्नुभएको छ। अब उहाँकै कुरोलाई लिएर नै मैले टिप्पणी गर्ने हो भने पनि कुरा के हो त भन्दा यो तालमेल मात्रै होइन, यो एउटा ध्रुवीकरण हो, ध्रुवीकरण हो र वामपन्थी पार्टीहरू सबै एक ठाउँमा आएर एउटा पार्टी बनाउने काम भएको छ। तालमेल सामान्यतया निर्वाचनभन्दा पहिला तालमेल हुने हामी कहाँ चलन कम थियो, योपालि त्यसरी पनि भएको छ। खास गरेर हामी निर्वाचनपछि तालमेल हुने कुरा हो सरकार निर्माणको क्रममा।
सरकार निर्माणका
र जहाँसम्म उहाँहरूको चाहिँ त ध्रुवीकरण भएको छ, पार्टी एकीकरण गर्ने कुरा भएको छ र पार्टी एकीकरणको सन्दर्भमा कतिपय नेताहरूले 10 वर्षमा हामी साम्यवाद ल्याउँछौँ भन्ने लगायतका जुन कुराहरू गरिराखेका छ, यसलाई हामीले अत्यन्त सूक्ष्म ढङ्गले अध्ययन गरिराखेका छौँ। र उहाँहरू कम्युनिस्ट हो त्यसमा पनि दुविधा छैन, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्नुहुन्छ त्यसमा पनि दुविधा छैन, र एक ठाउँमा मिसिएर हामी चाहिँ त सरकार निर्माण गर्छौँ भनेर भनिराख्दाखेरि कम्युनिस्ट सिद्धान्तको दर्शनको अर्को आधारभूत चरित्र के हो त भन्दा एकदलीय अधिनायकवाद हो र मुलुक त्यतातिर जान लागेको हो कि भन्ने हाम्रो चिन्ता छ। किनभने उहाँले आफैले भन्नुभयो नि, जस्तो कमरेडले हामी कम्युनिस्ट हो, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ भनेपछि कम्युनिस्टले त अधिनायकवादमा विश्वास गर्छ, एकदलीय अधिनायकवादमा हो, त्यतातिर मुलुक नजाओस् र यो संविधानले लोकतन्त्रका जुन मूल्य मान्यताहरू स्थापित गरेको छ, सुनिश्चित गरेको छ, ती लोकतान्त्रिक मूल्य मान्यताहरूलाई समाप्त गरेर एकदलीय चाहिँ त निरङ्कुशता चाहिँ त मुलुकमा स्थापित नहोस् भन्ने चिन्ताका साथ हामी यो कुरालाई हेरिराखेका छौँ। त्यसकारण लोकतन्त्रलाई कुनै पनि हालतले अपहरित गर्न सकिँदैन र चाहिँ त लोकतान्त्रिक पद्धतिमै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निरन्तरको अटल विश्वास छ। हामी त्यसमा लागिराखेका छौँ, पहिलो कुरा हो। दोस्रो कुरा यहाँले जुन अघि भन्नुभयो पृष्ठभूमिमा, हामी एउटा इतिहासको अत्यन्त महत्त्वपूर्ण घडीमा हामी चाहिँ त पुगेका छौँ। हामीले संविधान बनायौँ, त्यो संविधानको कार्यान्वयनको अभिभारा अहिले राष्ट्रिय एजेन्डा हो र यो संविधान सबै नेपाली जनताको संविधान बनाउने पनि एउटा राष्ट्रिय एजेन्डा हो, जसलाई हामीले संविधानको स्वीकार्यता विस्तार गर्ने, सर्वस्वीकार्य बनाउने भनिराखेका छौँ र अहिले हामी संविधानको कार्यान्वयनको ठाउँमा छौँ। यो निर्वाचन भनेको निर्वाचन मात्रै होइन, यो निर्वाचन भनेको संविधान कार्यान्वयन गर्ने एउटा कडी हो, त्यसो एउटा अध्याय हो, एउटा अभ्यास हो। त्यसो भएको हुनाले हामी ऐतिहासिक घडीमा त छँदैछौँ। अब जहाँसम्म अहिलेको हाम्रो एजेन्डा भनेको के हो भने, जस्तो हामीले पनि भन्ने गरेका छौँ, नेपाली काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भनेर हामी अगाडि बढिराखेका छौँ।
नारा तपाईँहरूको हो,
हो, यो सत्य पनि हो, इतिहासले देखाएको कुरा हो। हिजो संविधान बनाउने क्रममा पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको हो। म एकदमै मान्छु, मेरो त उहाँ त अत्यन्त विद्वान मित्र पनि हो, धेरै पढे लेखेको, मैले त एकदमै चाहिँ त सम्मान गर्ने नेता हो कमरेड पाण्डेजी हुनुहुन्छ। उहाँहरू पनि हामी सबै मिलेर बनाएको हो, तर नेतृत्व काङ्ग्रेसले गरेको हो। जस्तो शान्ति प्रक्रियामा गर्यो, संविधान निर्माणको प्रक्रियामा नेतृत्व गर्यो र आज सौभाग्यले हामी चाहिँ त संविधान कार्यान्वयनको चाहिँ त उसमा पनि पहल कदमी हामी गरिराखेका छौँ, नेतृत्व गरिराखेका छौँ। यो ऐतिहासिक कार्यभार हामीले पुरा गर्नुपर्नेछ र हामी स्थायित्व र संविधान के अरे समृद्धिको पक्षमा छौँ। हो त स्थायित्व के त भन्दा हामी लोकतान्त्रिक मूल्य र मान्यता र संसदीय पद्धतिबाटै स्थायित्व स्थापना गर्न चाहन्छौँ।
खोजिराख्नु भएको छ।
होइन, खोज्या मात्रै होइन, संविधानमा ती विषय हामीले सुनिश्चित गरेका छौँ। जस्तो सरकारलाई निश्चित अवधिसम्म सरकार फेर्न नपाउने, एकपटक अविश्वास ल्याइसकेपछि फेरि निश्चित अवधिसम्म अविश्वास ल्याउन नपाउने र चाहिँ त हामीले जुन चाहिँ मिश्रित निर्वाचन प्रणालीमा गएका छौँ त्यसले कोलिसन कल्चरको विकास गर्ने र त्यसरी स्थायित्व स्थापना गर्ने र त्यो स्थायित्वका साथै मुलुकमा शान्ति आइसक्यो, संविधान बनिसक्यो र अब संविधान कार्यान्वयन गरिसकेपछि समृद्धिमा जान्छौँ र हाम्रो समृद्धिको बाटो भनेको लोकतान्त्रिक पद्धतिका मार्फत जाने बाटो, सबै जनताका मौलिक हक अधिकारहरू, राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक स्वतन्त्रताहरू सहित जनतालाई अत्यधिक अधिकार र लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन्त राखेर समृद्धितर्फ जाने आजको विश्व जुन परिवेश छ त्यसै बाटोमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
लेखकजी, तपाईँले जुन महेन्द्रबहादुर पाण्डे र अर्को माओवादी पार्टी दुईटा पार्टीका बीचको तालमेलका प्रति जुन आशंका व्यक्त गर्नुभयो, यसको निवारण उहाँले अवश्य जवाफमा दिनुहोला। तर म सँगै एउटा जोड्न चाहेँ कि यो संविधान तपाईँहरू, उहाँहरू र माओवादी पार्टी बीचको एउटा सहमतिको दस्तावेज हो, तपाईँहरू पनि स्वीकार गर्नुहुन्छ। र अब यो चुनावको पूर्व सन्ध्यामा दुईटा पार्टीबीच तालमेल गरेर यही मौजुदा संविधानकै मातहतमा हामी प्रतिस्पर्धा गर्ने भनेर उहाँहरू अगाडि बढिसक्नुभयो।
बढेको भनेर उहाँले घोषणा गर्नुभयो। यस अगाडि यो लोकतान्त्रिक विधिमा अब एमाले पार्टी र माओवादी पार्टी समेत प्रतिस्पर्धामा आइसक्यो, दुई दुईचोटि तिन तिनचोटि माओवादी नेतृत्व, उहाँहरूले त अरू तिनचोटि उहाँले नेतृत्व गरिसक्नु भएको छ 48 यताको हामीले कुरा गर्दा। अब अहिले आएर अब उहाँहरू सहित भएर ल्याएको लोकतन्त्र कतै मासिने हो कि एकदलीय अधिनायकत्व उहाँहरूको पार्टीले लगाउने हो कि एकता गर्दा भन्ने आशंका उब्जाउनुका पछाडिका कारणहरू के हुन् तपाईँहरूलाई?
मैले अघि नै भने नि त, उहाँहरूकै अभिव्यक्तिबाट, जस्तो मैले केही नेताहरूको अभिव्यक्ति सुनिराखेको छु कि चाहिँ त हामी कम्युनिस्ट कम्युनिस्ट मिलिराखेका छौँ, अब यो देशमा चाहिँ त केही समयभित्र हामी समाजवाद हुँदै साम्यवादसम्म पुग्छौँ भन्ने खालका अभिव्यक्तिहरूको एउटा स्थिति छ। अर्को कुरा के छ भने एमालेको त केही न केही रूपमा लोकतान्त्रिकीकरण भएको छ। म फेरि एमाले चाहिँ त अलोकतान्त्रिक पार्टी हो भनेर भन्दिनँ, तर चाहिँ त माओवादीको पूर्ण रूपेण लोकतान्त्रिकरण भएको स्थिति देखिँदैन। हामी सबै मिलेर कङ्ग्रेस एमाले मिलेर माओवादीको लोकतान्त्रिकीकरणकै प्रक्रियामा हामी थियौँ। हामी सबैलाई सम्झना छ, एक दशक पहिलेसम्म उहाँहरूले हतियार उठाएर सत्ता कब्जाको प्रयत्न, अधिनायकवाद, एकदलीय अधिनायकवाद स्थापना गर्ने प्रयत्न गरिसक्नु भएको हो। त एक दशक यता हामीहरूले उहाँहरूलाई शान्ति प्रक्रियामा ल्यायौँ र बिस्तार बिस्तार उहाँहरूलाई पनि यो पद्धतिमा अभ्यस्त गर्दै लगेको स्थितिमा अहिले दुई पार्टीको जुन मिलन भएको छ, यो समग्रतामा चाहिँ त के भने एउटा कम्युनिस्ट पार्टीको निर्माण गरेर उग्र वामपन्थ गमनतर्फको चाहिँ त स्थिति हो कि लोकतान्त्रिकीकरणको स्थिति हो भन्ने कुरा त व्यवहारले देखिने हो। यो फेरि चाहिँ त उग्र वामपन्थतर्फको गमन हो कि भन्ने पनि आम जनताले आशंका गरेको स्थिति हो। त्यसलाई मैले अभिव्यक्त गरेको छु एउटा कुरा। अर्को कुरा के हो भने संविधान हामी सबैले बनाएको, फेरि म यो भन्दिनँ कि संविधान हामीले मात्रै बनाएको भनेकै छैन। संयोगले चाहिँ त इतिहासले नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्ने जिम्मा दियो, किनभने हामीले दुईटा संविधान सभाको निर्वाचन गऱ्यौँ। पहिलो संविधान सभाबाट संविधान बन्न सकेन, दोस्रो संविधान सभामा नेपाली कङ्ग्रेसको सरकारले नेपाली कङ्ग्रेसको सरकारको नेतृत्व पनि नेपाली काङ्ग्रेसले र प्रक्रियाको नेतृत्व पनि काङ्ग्रेसले गरेको हो। तर एमाले अत्यन्त ज्यादा हामी मिलेर गरे हो। फेरि मैले यो सबै जस हामी अब जस चाहिँ त एमाले माओवादीमा जान्छ भने होइन, हामी सबै मिलेर गरेको हो, तर हाम्रो पहल कदमी त्यसमा छ, त्यति मात्रै मेरो आग्रह हो। त्यसो भएको हुनाले हो त्यो टुट्नुहुन्न, त्यो भत्किनुहुन्न। के टुट्नुहुन्न भत्किनुहुन्न भन्दा संविधानले सुनिश्चित गरेका आधारभूत लोकतान्त्रिक मान्यताहरू हो, संविधानले जनतालाई चाहिँ त दिएका अत्यन्त ज्यादा स्वतन्त्रताका अधिकारहरू पनि कमजोर हुने अवस्था बन्नुहुन्न। किनभने मैले अलिकता के पनि एउटा देखिराखेको छु भने अहिलेको जुन तालमेल भएको छ, जस्तो चाहिँ त एउटा प्रश्न मेरो मनमा उब्जिने गर्छ कहिलेकाहीँ, जस्तो अहिलेको चाहिँ त जुन तालमेल भएको छ एमाले र माओवादीका बिचमा, अथवा चाहिँ त तालमेल अथवा ध्रुवीकरणको चाहिँ त अभ्यास भएको छ, पार्टीसम्म मिलाउने कुरा भएको छ, यो खालि चाहिँ त सत्ताका लागि केन्द्रित भएको जस्तो देखिन्छ। कसरी त भन्दा हामी चाहिँ त मिल्ने, बहुमत ल्याउने, सरकार बनाउने भन्ने सम्मको एजेन्डा सार्वजनिक भएको छ, अन्दरुनी कुरा बाहिर आएको छैन। तर राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्ने कुरा चाहिँ त स्पष्टताका साथ बाहिर आएको छैन। उदाहरणका लागि म धेरै टाढा जान्न, जस्तो हिजोसम्म माओवादी केन्द्रले यो संविधान संशोधन गरेर हिमाल तराई पहाडमा चाहिँ त सबै ठाउँमा, हिमालमा के अरे पहाडमा तराई मधेसमा बस्ने सबै मानिसलाई यो संविधानको स्वीकार्यता स्थापित गर्न, सबैलाई मेचीदेखि महाकालीसम्मका सबै भाषाभाषी वर्ण लिङ्ग समुदायका मानिसहरूलाई चाहिँ त यो संविधान हामी सबैको हो भन्ने अनुभूति गराउनका लागि संविधान संशोधन गरेर जान्छौँ भनेर माओवादीले भन्यो। एमाले हामी त्यो संशोधन मान्दैनौँ भन्यो। दुइटै पार्टी मिल्दा अब चाहिँ त माओवादीले चाहिँ त संविधान संशोधनको एजेन्डा छाड्या हो कि एमाले त्यो एजेन्डा बोकेको हो, यो कुरा स्पष्ट छैन। मैले भन्न खोजेको राष्ट्रिय एजेन्डामा केन्द्रित हुनुभन्दा पनि सरकार निर्माणको एजेन्डामा केन्द्रित भइराखेको यो परिस्थितिले के देखाउँछ त भन्दा सरकार निर्माण गर्ने र सरकार निर्माण गरेर चाहिँ त के भने राज्यको चाहिँ त कम्युनिस्टकरण गर्नेतिर यो केन्द्रित हुन्छ कि भन्ने चाहिँ त हाम्रो सोचाइ छ।
पाण्डेजी, अब जस्तो उहाँले नै भनेका चाहिँ विचारहरूसँग सम्बन्धित भएर अब एक हिसाबले दुई तिहाई मागिराख्नु भएको छ, भन्नुभयो कि नेताले चाहिँ अब बहुमत त हामी यसै ल्याइहाल्थ्यौँ, अब यो तालमेलले चाहिँ हामीलाई दुई तिहाई ल्याउने हो र त्यस पछाडि अब संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको पद्धतिमा जाने भन्ने कुरा त भाषणमै भनिसकिएको छ। त्यसपछि उहाँले आशंका गरे जस्तो जुन तपाईँहरूको दर्शन छ, साम्यवादी व्यवस्था स्थापनाको मुख्य उद्देश्य छ, त्यो उद्देश्यको नजिक पुग्या हो कि अथवा यो संविधानको तपाईँको चाहिँ पर गएर अथवा यो संविधानको चाहिँ त्योभन्दा अलग गएर तपाईँहरूको जुन लक्ष्य सिद्धान्त व्यवहार त त्यस्तो थिएन, लक्ष्य जुन छ त्यस लक्ष्य भेट्टाउनतिर पो दौडन खोज्नु भएको कि भन्ने जुन आशंका छ, कसरी निवारण गर्नुहुन्छ यो?
अब यो यस्तो हो, हामीले अहिले साम्यवादमा पुग्ने भनेर भनेका छैनौँ। अब मेरो मित्र लेखकजीले कुन कुन नेताले भने सुन्नुभयो अथवा राति कतैतिर चाहिँ दिमागमा कुनै बेलाको भ्रम सिर्जना भएर दिउँसो प्रकट भयो, त्यस्तो हुनसक्छ। तर म के कुरा बताउँछु भने यही संविधानलाई हामीले परिमार्जन गर्ने भनेको जहाँ जहाँ नमिल्या छ सब एउटा कुरा सर्वस्वीकार्य भनेर सबै भनिन्छ। दुनियाँमा कहीँ पनि सर्वस्वीकार्य संविधान अहिलेसम्म मैले देखाएको छैन। नेपालमा कसरी बनाउनु खोजेको हो त्यो चाहिँ प्रश्न गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। दुनियाँमा जति बनाएका छन् ती चाहिँ तपाईँको बहुमतबाट निर्माण भएको छन् र धेरै जनताले स्वीकारेर नै गरेका छन्। तर सर्वस्वीकार्य भनेको यो 100% मान्ने कहाँ हुनसक्छ? लोकतन्त्रमा के हुन्छ भन्दाखेरिमा एउटा तपाईँको जेएस मिलको एउटा भनाइ म सुनाउन चाहन्छु। The whole of mankind has no right to silence one dissenter. This is what we feel in लोकतन्त्र और डेमोक्रेसी। त्यसो भए हुनाले डेमोक्रेसी भन्ने ठाउँमा संसारमा तपाईँको 99.99%ले मान्दा पनि एउटा 101%ले म मान्दिनँ भन्दा पनि पाउँछ।
तर आज सबै यसको प्रोसेसमा छन्।
दाजु सुन्नुहोस्, यो प्रोसेसमा तपाईँको गइरहेको बेलामा हामीले चाहिँ यो सर्वस्वीकार्य भनेर भनेको कुरा मैले बुझ्दिनँ, एउटा कुरा यो। दोस्रो कुरा संविधान बनाउने जहाँसम्म कुरा हो, हामीले 16 बुँदे बनायौँ, त्यसमा रमेशजीहरू जस्ता मान्छे सबै संलग्न भएकै हो। त्यो आधारमा संविधान निर्माण गर्ने ठाउँमा गयौँ। संविधान निर्माण गर्ने ठाउँमा पनि सधैँभरि नेपाली कङ्ग्रेसले के भन्छ भने हाम्रो नेतृत्व हाम्रो नेतृत्व भन्छ। नेतृत्व दुई किसिमको हुन्छ, म आज बताइदिन्छु। एउटा स्टेटस लिडरसिप हुन्छ, एउटा फङ्सनल लिडरसिप हुन्छ। प्रधानमन्त्रीको कुर्सीमा मै त्यतिखेर मन्त्री थिएँ, सुशील बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, म परराष्ट्र मन्त्री थिएँ। प्रधानमन्त्री हेर्दाखेरिमा सरकारको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको थियो, तर संविधान बनाउने ठाउँको फङ्सनल लिडरसिप कसको हातमा थियो भन्यो भने त्यो एमालेको चाहिँ फङ्सनल लिडरसिपले दुनियाँमा जगजाहेर छ यो निर्माण गर्ने ठाउँमा यो अझ केही समय पर्खौँ, अझ पर्खौँ, एक महिना पर्खौँ, 7 दिन पर्खौँ, 2 महिना पर्खौँ भन्ने त्यो बनाउने ठाउँलाई नदिनको निमित्त अनेक बखेडाहरू भयो। हुँदा हुँदै अगाडि बढिसकेपछि हाम्रा केही ठाउँहरूबाट अनडिजायर्ड फ्रेन्ड्सहरू उहाँहरू पनि आएर यसलाई रोक्ने प्रयत्न पनि गर्दाखेरिमा अगाडि बढ्यो भनेर हामीमाथि चाहिँ नि जबरजस्त अगाडि बढाइयो अनि यतिजनाले बनायो भन्ने पनि आएको छ। तर नेपाली जनताले खोजेको संविधान हामीले बनायौँ। अब यसमा हामी चाहिँ संविधान संशोधन गर्नै हुँदैन, यो हाम्रो एजेन्डा होइन। माओवादीले पनि चाहिँ नि संविधान संशोधन गर्नुहुन्न भने होइन, गर्ने भनेकै हो। तर कुरा के हो भने राष्ट्रिय अखण्डता, राष्ट्रहित, राष्ट्रिय स्वाधीनता यसमा चाहिँ नि अहिले नआउला, पछि आउने बाटो पनि ओपनिङ गर्नु हुँदैन। त्यसैले राष्ट्रहितको निमित्त, जनताको हितको निमित्त, राष्ट्रोन्नतिमा गर्नुपर्ने कामका निमित्त हामीले खोल्नुपर्ने एभेन्युजहरू खोल्नको निमित्त संविधान संशोधन गर्ने पक्षमा हामी छौँ।
तर पाण्डेजी, मैले यसमा जोड्न चाहेँ, संशोधनको एजेन्डामा त तपाईँले चाहिँ उहाँले भनेको कुरा लगभग मिल्छ नि, किनभने जुन संशोधनको एजेन्डा राख्दा त्यसमा एमाले र माओवादी नदीका दुई किनार त भएकै थिए नि, होइन र?
यस्तो होइन, अब को कुन किनारमा थियो भन्ने कुरा त अब सबैले देखेकै छ।
गएको संशोधनमा
मूल कुरा के हो भन्दाखेरिमा चाहिँ कसैले कुनै पनि वस्तुलाई हेर्दाखेरिमा त्यो वस्तुलाई बुझ्दाखेरिमा यो बुझाइ चाहिँ व्यक्तिगत हुन्छ है। पर्सेप्सन भनेको इन्डिभिजुअल हुन्छ। यो हामीले चाहिँ मनोविज्ञान हेरे पनि हुन्छ, दुनियाँको प्र्याक्टिस हेरे पनि हुन्छ, ज्ञान विज्ञानको क्षेत्रलाई गएर एकचोटि बुझे पनि हुन्छ।
हामीले त मतदान गरेको कुरा हेरे, तपाईँले विपक्षमा मतदान गर्नुभयो, उहाँले पक्षमा मतदान गर्नुभयो।
त्यसैले सुन्नुहोस् हो, त्यो किनभने त्यतिखेर ल्याएका जे जे एजेन्डा थिए, मै मन्त्री हुँदाखेरिमै त्यतिखेर चाहिँ नि पहिले कार्यान्वयन गरौँ अनि संशोधन गरौँ भन्दा यति संशोधन गऱ्यो भने यो स्वीकार्य हुन्छ भन्ने भएपछि मै सरकारमा भएकै बेलामा एउटा चाहिँ संशोधन दर्ता भयो। पछि त्यसलाई चाहिँ नि हाम्रो पार्टीको नेतृत्वमा आएको सरकारले त्यसलाई स्वीकार गरेर त्यसलाई संशोधन पनि भयो, तर समाधान त भएन। त्योभन्दा पछाडि ल्याएका कुराहरूमा कतिपय भाषिक कुराहरू छन्, कतिपय त्यसमा चाहिँ तपाईँका अरू तपाईँको यो नागरिकतासँग जोडिएका कुराहरू छन्, जुन कुरा चाहिँ नेपालको हितमा नहुन सक्ने सम्भावनाहरू भएको बेलामा छलफल गरौँ, बहस गरौँ, अरू निष्कर्ष खोजेर गरौँला, अहिले किन गर्ने भन्दा भन्दा यस्तो बेलामा टेबुल गरियो जुन बेलामा टेबुल गर्दाखेरिमा के हुन्छ भने एमालेवालाहरूले यसलाई के अरे स्वीकार्दैनन्, विरुद्धमा भोट हाल्छन्, त्यसो भएपछि खपलक्क राजनीति हाम्रो पल्टामा आउँछ भन्ने मनसायका साथ त्यहाँ चाहिँ नि प्रस्तुत गरेको दुनियाँले देखाएको छ, त्यो देखिएको छ। यो पास हुँदैन भन्दा भन्दै ल्याएको। त्यसो भए उनीहरूले जसले खोजेको छ उसले पनि यो पास हुँदैन, यो हामीलाई चाहिँ ननचाउ भन्दैकै अवस्थामा ल्याएको। यो सब कुरा पनि हामीले बिर्सिन हुँदैन भन्ने मात्रै मेरो कुरा हो। त्यसैले अर्को कुरा म बताउँछु, यो के अरे लोकतन्त्रका कुराहरू गर्दाखेरिमा एउटा त त्यसको चुरो अघि मैले बताइदिइहालेँ, त्यो सँगसँगै अब माओवादीहरूलाई के अरे लोकतान्त्रिक अभ्यासमा ल्याउने भनेर रमेशजीले भन्नुभयो, राम्रो कुरा। उहाँसँग हिँड्दाखेरिमा अभ्यासमा आउने, हामीसँग हिँड्दा अभ्यास विमुख हुने भन्ने यो दिमागमा कहाँबाट छिरिया छ, एउटा कुरा यो। अर्को कुरा के हो फेरि भन्दाखेरिमा उहाँहरू ठिक ढङ्गबाट अगाडि बढिराख्नु भएको छ कि छैन भन्ने कुरा त भोलि पनि जनताले त्यसको चाहिँ इभ्यालुएसन गर्छ, भोलि पनि दिन आउँछ। अब त्यो कुरालाई चाहिँ नहेर्ने र यहाँ के हुन्छ भने जहाँसम्म तपाईँको साम्यवादका नाउँ र तपाईँको के अरे अधिनायकवादको कुरा छ नि, अधिनायकवाद भनेको साम्यवादको नाउँबाट आउने होइन। अधिनायकवाद कहाँबाट आउँछ भन्यो भने जहाँ ऐन कानुनको खिलाफमा सरकार चलाउनेहरूले खेल्छन्, जहाँ तपाईँको उसले आचरण पालना गर्नुपर्ने आचरणहरूको खिलाफमा लाग्छन्, त्यस्तो अवस्थामा व्यक्ति शक्तिशाली हुने, ऐन कानुनलाई कुल्चिने, कमजोर बनाउने र आफ्नो वा आफ्नो समूहको एउटा तपाईँको आफ्नो पार्टीको जो फिलिङ छ त्यसलाई चाहिँ तपाईँको पुरा गर्छु भनेर अगाडि बढ्यो भने त्यहाँ चाहिँ नि अधिनायकवादको गन्ध आउँछ। जस्तो अहिले तपाईँले हेर्नुभयो भने आजै तपाईँलाई म बताउँछु, अहिले यो पार्लियामेन्ट खतम भइसकेपछि सरकार चाहिँ अब 10 र 21 गतेको निर्वाचन गर्नुको निमित्त भनिकन अब यो काम चलाउ सरकार छ, जो चाहिँ पार्लियामेन्टको सदस्य छैन, उहाँहरूले बनाएको संविधानमै छ नि त्यो जम्मै। त त्यस्तो सरकारले अहिले के ल्याउँछ भन्दा अत्यन्त गम्भीर परिस्थितिमा ल्याउनै पर्ने आवश्यकता हुँदाखेरिमा अध्यादेश ल्याउनुपर्छ। एउटा अध्यादेश अहिले ल्याएको छ, अहिले गरिहाल्न पर्ने, 10 गते अगाडि ल्याउनै पर्ने हो होइन।
पाण्डेजी, मैले जोडेँ।
पर्नुहोस्, एउटा कुरा जोडिहाल्नुभयो, सुन्नुहोस्। अर्को कुरो ऐन कानुनको खिलाफमा जान पाइन्छ अनि के के गरिहाल्छ। त्यसैले अधिनायकवाद भनेको त्यो अहिले के भएको छ भन्दा जब पार्लियामेन्ट डिजल्भ हुन्छ, जब सरकार काम चलाउ हुन्छ, उहाँका गतिविधि अगाडि बढ्छ। अनि हिजो सिंहासन छोडेर हिँडेका मान्छे पनि अस्ति मलाई 59मा यसैले बिहा हो भने जस्तै अहिले म जिम्मेदारी लिन्छु भनेर भनेको छ। नागरिक भए त निर्वाचन लडेर लिए हुन्छ भनिरहेको छ।
ठिक छ, अनि त्यो फरक प्रसङ्ग भयो।
त्यो ठाउँसम्म पनि उहाँहरूले स्पेस दिन थाल्नु भएको छ कि भन्ने हामीले शङ्का गर्ने कि नगर्ने, यस्तो स्थिति आएको छ।
भने घटना यो जुन अध्यादेश लगायतको एजेन्डा छ यो एउटा घटना भयो। तर अब कम्युनिस्ट पार्टीको सिद्धान्त मार्क्स लेनिन जुन तपाईँहरूका अन्तर्राष्ट्रिय सिद्धान्तकारहरू छन् जसलाई तपाईँहरूले फलो गर्नुहुन्छ र सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने भन्ने जुन कम्युनिस्ट पार्टीको आफ्नो मेनिफेस्टोमा हुन्छ, उसको लक्ष्य त्यो हुन्छ। त्यो लक्ष्यको छातामुनि रहने दुईटा कम्युनिस्ट पार्टी बीचको तालमेल र त्यस पछाडिको एकतापछि तपाईँहरूको जुन आफ्नो दीर्घकालीन लक्ष्य छ त्यो लक्ष्यतर्फ उन्मुख हुँदाखेरि अहिले तपाईँहरू सबैले ल्याएको लोकतन्त्र खतरा हुने हो कि भन्ने जुन उहाँहरूले चिन्ता मात्रै होइन राजनीतिक नारा बनाएर हिँडिसक्नु भएको छ अहिलेको चुनावी नारा बनाएर, त त्यसलाई कसरी जवाब दिनुहुन्छ भन्ने कुरा हो कि मेन।
होइन, त्यो त म बताइहाल्छु नि, त्यो म बताउँछु। यो के हुन्छ भन्दाखेरिमा चाहिँ एकलौटी आफूले शासन गरिरहेको ठाउँमा अर्को बलियो शक्ति आयो भने पछारिनुपर्छ कि भन्ने त्रास हुन्छ। त्रासबाट उत्पन्न भएका कुराहरूमा धेरै चिन्ता गरिराख्नुपर्ने अवस्था म देख्दिनँ। कुरा के हो त भन्दाखेरिमा चाहिँ अहिले हामीले यही संविधान अनुसार शासन 51 सालमा हामीले त्यही संविधान अनुसार गर्दाखेरिमा खत्तम भयो भन्ने उहाँहरू नै हो होइन। हामी त 60 वर्ष पुगेका मान्छे मार्छ यिनीहरूले, अब खत्तम हुने भयो भन्दै हिँड्नु भएको थियो। अहिले भनिदिनुहुन्न, त्यति भन्दै हुन्थ्यो भन्ने हाम्रो अनुरोध छ उहाँहरूलाई है, लुट्छ भन्ने भन्दै हुन्थ्यो भन्ने अनुरोध छ हामीलाई, तर गरिदिनुहुन्न बिचराहरू। त्यस्तै अहिले पनि अधिनायकवादको कुरा चाहिँ काम आफू गर्ने, नाम हाम्रो राखिदिने, यो चाहिँ यस्तो खालको कुरा हो। अर्को कुरामा मार्क्सवादको कुरा तपाईँले ल्याउनु भयो। मार्क्सवाद भनेको एउटा विज्ञान हो। तपाईँलाई म बताउँछु मार्क्सवादले के भन्छ भन्दाखेरिमा एकदलीय तानाशाही, त्यो एउटा मोडालिटी कुनै बेलामा लागू भयो, संसारभरिका मजदुरहरू एक हौ भनेर भनेको छ नि भन्छ। संसारभरिका मजदुर एक हुँदाखेरिमा के आपत्ति हुन्छ? के उनीहरू चाहिँ शोषण, दमन, अन्याय, अत्याचार, थिचोमिचोमा बसिराख्नु पर्ने हो? होइन। कम्युनिस्ट भनेको म आज बताउँछु, रमेशजीलाई त थाहा पनि छ, तर उहाँहरू त्यो पार्टीको कारणले बोल्न सक्नुहुन्न यहाँ। त्यो के हो त भन्दा संसारमा सबभन्दा मानवतावादी, सबभन्दा सभ्य, सबभन्दा तपाईँको सुसंस्कृत यदि मान्छे हुन्छ भने जसले मान्छेले मान्छेको शोषण गर्न हुँदैन, जसले मान्छे मान्छेमाथि विभेद गर्न हुँदैन, जसले सबै मान्छेलाई मानवताको दृष्टिकोणले हेर्नुपर्छ, समानताको दृष्टिकोणले हेर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ भन्दाखेरिमा चाहिँ नि अधिनायकवाद हुने, हुनेले खाने, नहुनेले चाहिँ टुलु टुलु हेर्ने, मागेर खाने भन्ने चाहिँ लोकतन्त्र हुने भन्ने यो दुनियाँमा कहाँ हुन्छ? त्यसकारण यहाँ कुरा के हो भने वैचारिक स्वतन्त्रताको कुरा ल्याउनु होला, चिन्तनको स्वतन्त्रताको कुरा ल्याउनु होला, त्यो हामी स्वतन्त्रता विरोधी हो र? होइन। तर कैँचीमा हालेर, बाध्यतामा पारेर, कुनै मान्छेलाई भाग्यवादी बनाएर सधैँभरि शोषणको तपाईँको चाहिँ नि थिचोमिचोमा राखिराख्नुपर्छ भन्ने डेमोक्रेसी चाहिँ दुनियाँमा अब त्यसको अवस्था हुँदैन। त्यसैले आज अमेरिका जस्तो ठाउँमा के भएको छ भन्दा व्हाइट सुप्रिमेसीको कुरा आएपछि कति अहिलेको शासकहरू चाहिँ तपाईँको बदनाम भएको छ। हो, त्यसो भए हुनाले सुन,
होइन, तपाईँहरूको जे जस्तो हो यही संविधानकै भित्र रहेर गर्ने प्रतिस्पर्धा हो।
यही संविधानभित्रै बसेर गर्छौँ। यो संविधानमा समयानुकूल संशोधन गर्नुपर्ने हुँदा नेपाल र नेपालीको हित हुने गरी, नेपालको तपाईँको राजनीतिमा सबै जनताहरू समान रूपले सहभागी हुने गरी, उहाँहरूका फन्डामेन्टल राइट्सहरूको तपाईँको सम्मान हुने गरी, त्यो एक्सर्साइज गर्ने गरी हामी संविधानलाई पालना गर्छौँ। संविधानमा समयानुकूल आवश्यकता अनुसारको संशोधन गर्छौँ।
हस् लेखकजी, अब यो जुन उहाँले भन्नुभयो अहिलेको गएको लगत्तै सम्पन्न भएको निर्वाचनमा चाहिँ तपाईँहरूको पपुलर भोटको मत हेर्दा एमालेको 34, काङ्ग्रेसको 33 र माओवादीको 17% भोट हुन आउँछ। अब अहिलेसम्म ती दुइटै एउटै ब्रान्डका पार्टीहरू, कम्युनिस्ट पार्टी, यद्यपि उहाँहरूका विचारहरू आफ्ना आफ्ना थिए, ती दुईटा ब्रान्डको एउटाको 17 एउटाको 34 हुने, अनि अब 33ले चाहिँ कहिले 17सँग मिलेर कहिले अरूसँग मिलेर, अहिले लेटेस्ट डाटा भने मैले पहिला अरू अरू पनि छन्, संसदीय निर्वाचनमा तपाईँहरूको बढी थियो, उहाँहरूको सेकेन्ड, उहाँको थर्ड थियो, अनि थर्ड भएको पार्टीसँग मिल्दै ती कम्युनिस्टहरूलाई नै एक आपसमा जुदाएर 17लाई जुदाएर जुन त्यो सधैँ सत्ताको हालीमुहाली 48 यता सम्भवतः 64 सालको त्यो निर्वाचनको 4 वर्ष मात्रै बाहेक अरू प्राय चाहिँ सत्ताकै पेरिफेरीमा रहेको जुन तपाईँहरूको पृष्ठभूमि छ त्यसबाट लगिनु पर्ने पूर्व आभासको छटपटाट बाहेक केही होइन भनेर उहाँले भनिराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ? दुईटा पार्टीको यो गठबन्धन आउने बित्तिकै काङ्ग्रेसलाई छटपटी व्यापक भयो क्या हो?
यो होइन, सुन्नु, होइन, बिल्कुल भएको छैन। यहीँ पनि मैले चाहिँ त कम्युनिस्टको बारेमा केही आधारभूत कुरो उठाउँदा कमरेडलाई छटपटी भयो, त्यो छटपटी हुन पनि आवश्यक छैन। म त धेरै मार्क्सिजम बुझ्या मान्छे हो, मैले त एकदमै सर पनि हो, म त एकदम रेस्पेक्ट गर्छु पाण्डे सरलाई, धेरै बुझ्नु भएको छ मार्क्सिजम, म त मार्क्सिजम कम बुझ्या मान्छे हो। त्यस कारण म यो चुनावको अङ्कगणितमा अहिले जाउँला कि निर्वाचनको, होइन, दुईटा शब्द उहाँले प्रयोग गर्नुभएकोलाई मैले बडो सचेतनापूर्वक सुनेको छु।
हो
हामी कम्युनिस्ट हौँ, मैले कसै नेताले 10 वर्षपछि साम्यवाद आउँछ भनेर भनेको कुरा भने त्यता पनि जानु परेन, उहाँकै कुरामा जान्छु। हामी कम्युनिस्ट हौँ, हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ भन्ने उहाँको यो स्टेटमेन्टले नै के कुरा स्थापित गर्छ त भन्दा त्यो मार्क्सिजमको कुरा हो, मार्क्सवादको कुरा हो। यदि त्यसो हो भने मार्क्सवादको अर्को पाटो के हो त भन्दा सर्वहाराको अधिनायकत्व हो, तपाईँले भने जस्तो अधिनायकवाद हो भने त्यो भनेको एकदलीय अधिनायकवाद हो। हामी कम्युनिस्ट हौँ, हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ, हामी मिलेर चाहिँ त सत्तामा चाहिँ त हामी चाहिँ त बहुमत कायम गर्न चाहन्छौँ भन्न यसले कतातिर देखाउँछ भने कम्युनिस्टको अर्को चरित्र भनेको अधिनायकवाद हो, सर्वहाराको अधिनायकवादका नाउँमा एकदलीय अधिनायकवाद लाद्ने हो, त्यतातर्फ हामी सचेत छौँ भनेको मैले उहाँकै कुरामा नम्बर 1। अब म अर्को कुरा के भने मैले अलिकता भन्नुपर्ने कुरा भयो, कमरेडले भन्नुभएपछि संविधानको सर्वस्वीकार्यताको कुरा उठेको छ नि। यो संविधानको सर्वस्वीकार्यता भनेको हामीले के भनेको हो भने यो संविधान नेपालभित्र यो बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो, बहुधार्मिक देश हो, यसमा धेरै समुदाय छन्, धेरै भाषा बोल्ने मान्छे छन्, धेरै संस्कृति मान्ने मान्छे छन्, धेरै विभिन्न भूगोलमा बसेका मान्छे छन्। हो ती सबै समुदायले मानुन् भनेको। जस्तो उदाहरणका लागि यो संविधानमा तराई मधेसका भावना समेटिएका छैनन् है भन्ने आवाज त उठ्या छ नि। पछिल्लो समयमा तेस्रो चरणको 2 नम्बर प्रदेशको जनमत हेर्दा पनि त्यस्तो आवाज देखिएको छ नि त। किनभने संविधानमा तराई मधेसका भावना समेटिए कि समेटिएन भन्ने खालको छलफलबाट चाहिँ त उत्पन्न परिणाम हो नि त्यो त। भने सिङ्गो त्यो भावना समेटिएको छैन भने त्यसलाई समेट्न जाने कि नजाने हो, त्यो सर्वस्वीकार्यता भनेको हो। त्यसकारण सबै नेपाली जनताका विभिन्न समुदाय, विभिन्न भाषाभाषी, विभिन्न वर्ग, लिङ्ग र चाहिँ त सबै समुदायका मान्छेहरूका लागि सर्वस्वीकार्यता भनिएको नम्बर 1। अर्को कुरा चाहिँ त राष्ट्रियताको कुरा छ। अर्को एउटा महत्त्वपूर्ण कुरा मैले एउटा कुरा के बुझ्न सकिराखेको छैन भने पहिलो कुरा त के हो भने राष्ट्रियता भनेको राष्ट्रियताको मूल तत्त्व के हो? राष्ट्रियताको मूल तत्त्व जनता हो नि। जसरी हामी परिवार भन्छौँ, परिवारको मूल तत्त्व के हो त? परिवारका सदस्य हुन्, परिवारका मानिस हुन्, त्यो मूल तत्त्व हो। त्यसपछि के सहायक तत्त्व भनेका घर होला, भान्सा कोठा होला, अरू कोठाहरू होला, बाउन्ड्री होला, सबै होला, त्यो पनि चाहिँ त के भनेपछि त्यो परिवारकै अङ्ग हो, तर मूल तत्त्व त सदस्य हुन् नि। त्यसरी नै राष्ट्रियताको मूल तत्त्व भनेको नेपाली जनता हो र नेपाली जनतालाई मिलाउने कुरोले राष्ट्रलाई बलियो पर्छ र त्यो राष्ट्रवाद हो, त्यो राष्ट्रियता हो। आपसमा हामी एकअर्कालाई मिलाउन नजाने, एकअर्कालाई मिलाउने क्रममा संविधानलाई थोरै संशोधन गरेर सबैका भावना समेटौँ र यो संविधान हामी सबैको हो, यो नेपाल हामी सबैको हो भन्ने भावना जागृत गरौँ र त्यो मूल राष्ट्रभावधाराबाट अगाडि बढौँ भन्दा होइन होइन त्यो त गर्नै हुन्न भन्ने, अनि चाहिँ त राष्ट्रियता बलियो गर्छौँ र हामी राष्ट्रवादलाई अगाडि बढाउँछौँ भन्ने कुरा आपसमा नमिलेको कुरा हो। त्यसकारण राष्ट्रियताको मूल तत्त्व जनता हो। राष्ट्रवाद भनेको राष्ट्रियता बलियो गर्ने भनेको जनता सबै मिलाउने हो। सबै नेपाली हामी सँगै बाँच्छौँ, सबै नेपाली सँगै बस्छौँ, सबै काम सधैँ सँगै काम गर्छौँ, सबै सँगै बाँच्छौँ, सबै सँगै मर्छौँ भन्ने त्यो उत्प्रेरणाका साथ, त्यो भावनाका साथ अगाडि जानु राष्ट्रियता हो। त्यसकारण राष्ट्रियता बलियो गर्नका लागि हामीले संविधान संशोधन गरेर सबैका भावना समेटौँ भनेको अर्को कुरा। अब तेस्रो कुरो यहाँले जुन भन्नुभएको निर्वाचनको अङ्कगणित छ नि, अब यो निर्वाचनको अङ्कगणित भनेको यो तलमाथि भइरहेको छ, ठिक छ, उहाँले भन्नुभएको अथवा तपाईँले भन्नुभएको केही बिग्रेन, निर्वाचनको अङ्कगणित तलमाथि भइरहेको छ।
उहाँले भन्नुभयो
जस्तो उदाहरणका लागि हामी आत्तिनुपर्ने तर्सिनुपर्ने काहीँ कुनै केही कारण छैन। 64 सालमा पहिलो संविधान सभाको निर्वाचन हुँदा माओवादी संविधान सभामा सबैभन्दा ठुलो पार्टी भएर आएको थियो। नेपाली कङ्ग्रेस दोस्रो थियो, तर अत्यन्त ज्यादा अन्तर थियो। हामीले 37 मात्रै सिट जितेका थियौँ, प्रत्यक्ष निर्वाचनमा जितेका थियौँ। एमाले हामीभन्दा पनि सानो पार्टी थियो, हामीसँग अलिअलि बराबर थियो, तर माओवादीभन्दा धेरै फरक थियो। तर 70 सालको जनमतले त फरक देखायो त। 70 सालको दोस्रो संविधान सभामा नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भयो, एमाले दोस्रो ठुलो पार्टी भयो, माओवादी तेस्रो पार्टी भएर आयो। त्यस कारण यो चाहिँ त गणित भनेको फेरिरहन्छ। त मूल विषय के हो त भन्दाखेरि यसबाट आत्तिनुपर्ने तर्सिनुपर्ने, फलानाका यति मोट फलानाका यति जोडिए, यी जोडिने बित्तिकै अङ्कगणित यस्तो बन्यो भनेर राजनीतिमा सबै अङ्कगणितले पनि काम गर्दैन। राजनीतिमा मुद्दाले काम गर्ने हो, राष्ट्रिय मुद्दाहरूले काम गर्छ, स्थानीय मुद्दाहरूले काम गर्छ। र समग्रमा म के आग्रह गर्न चाहन्छु भने छोटकरी कुरा के हो त भने अब जहाँसम्म काङ्ग्रेसकै कुरा छ, तपाईँले एक शब्द प्रयोग गर्नुभयो नि काङ्ग्रेस आत्तियो, काङ्ग्रेस आत्तिँदैन। हेर्नुहोस्, राणाहरूसँग यो काङ्ग्रेस एक्लै लडेकै हो, पञ्चायत व्यवस्थाका विरुद्ध काङ्ग्रेस लडेकै हो। र चाहिँ त के भनेपछि माओवादीको 10 वर्षको चाहिँ त सशस्त्र द्वन्द्वमा पनि काङ्ग्रेस लडेकै हो, वैचारिक रूपले काङ्ग्रेस लडेकै हो। र काङ्ग्रेस लोकतन्त्रको संरक्षणका लागि, सम्वर्धनका लागि, बहुदलीय व्यवस्थालाई जीवन्त गर्नका लागि र जनताका हक अधिकारहरूलाई सुनिश्चित गर्दै अगाडि बढ्नका लागि सङ्घर्ष गर्ने कुरामा कुनै ठाउँमा चाहिँ त पछाडि पर्ने कुरा छैन, आत्तिने तर्सिने कुरा छैन।
दुईटा वाम पार्टीहरूको जुन तालमेल र एकीकरण, त्यस पछाडि एकीकरण गर्ने जुन कुरा छ, लामो राजनीतिक यात्रा र सिद्धान्तका आधारबाट काङ्ग्रेस आत्यो भनेर भने होइन, तत्कालका लागि जुन सत्तारोहण छ उसको सत्ता फेरि पुनरागमन हुने कुरा छ, त्यसबाट वञ्चित हुनुपर्ने हो कि भन्ने तपाईँ जस्तो दुईटा पार्टीको तालमेल लगत्तैको एउटा सिधा अङ्कगणितले चाहिँ उहाँहरूले स्थायी सरकार हामी बनाउँछौँ, हामी बहुमत ल्याउँछौँ भनिरह बखत तपाईँहरूसँग त्यसलाई चुनौती दिने अथवा त्यसभन्दा बेटर पर्फर्मेन्स गर्ने मुद्दाहरू के छन्?
छैन, छैन, हामी होइन, मैले भनिहालेँ नि, हाम्रा मुद्दा भनेको सारांशमा भन्नुपर्दा हामीले चाहिँ त नेपाली काङ्ग्रेसको पहल नेतृत्व प्रयत्नमा, अब त्यो कुरामा मेरो कमरेडको थोरै फरक मत होला, हामीले शान्ति प्रक्रिया अगाडि बढाएका छौँ। यो मुलुकले शान्ति प्राप्त गरेको छ, संविधान निर्माण भएको छ, हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, नेपाली काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भन्ने हाम्रो चाहिँ त नारा हो, मूल नारा। अर्को शब्दमा भन्नुपर्दा हामी राजनीति विकासका लागि गर्छौँ, विकास समृद्धिका लागि गर्छौँ, यो हाम्रो चाहिँ त उद्देश्य हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हामी समृद्धिको पक्षमा छौँ। हाम्रो समृद्धिको आधार भनेको शान्ति, लोकतान्त्रिक मान्यता, समावेशी चरित्रको राज्य र समाज निर्माण गर्ने र समृद्धिमा अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले हामीले आत्तिनुपर्ने तर्सिनुपर्ने कुनै कारण छैन। खालि कुरा के हो भने हामीले जुन यो चाहिँ त ध्रुवीकरण भएको छ त्यो ध्रुवीकरणलाई सचेतनापूर्वक हेरिराखेका छौँ भनेर हाम्रो आग्रह हो।
तपाईँको जुन समृद्धिको अब जुन अभियान चलाउँछौँ हामी भनेर भन्नुभएको छ नि, तपाईँहरूलाई चाहिँ एउटा तितो अनुभव छ नि, किनभने 47को संविधान पछाडि दुई पटक तपाईँहरूलाई ल समृद्धि ल्याउनुहोस्, स्थायी सरकार बनाएर अगाडि बढ्नुहोस् भनेर कम्तीमा दुई पटक चाहिँ एकल सरकार बनाउन सक्ने सुविधाजनक बहुमत तपाईँहरूलाई 48 र 56मा नेपाली जनताले दिएका थिए, यतिकै खेर गयो नि त्यो।
भने खेर गएको छैन। निश्चित रूपले यहाँले भन्नुभएको कुरा जस्तै केही राजनीतिक गडबडी भएको हो होइन, चाहिँ त के भनेपछि यो संसदीय अभ्यास, संसदीय चाहिँ त व्यवहारहरूमा चाहिँ त हामी चाहिँ त त्यसलाई चाहिँ त ठिक ढङ्गले अगाडि लैजाने क्रममा कहीँनिर चाहिँ त गडबडी भएको छ। यहाँले भन्नुभएको जस्तो मध्यावधि बेहोर्नु पर्यो, यी कुरा छन्। तर त्यसको अर्को फाटो पनि छ। खालि आर्थिक कुरामा मात्रै विश्लेषण गर्ने हो भने उहाँ त आर्थिक पक्षको पनि राम्रो जानकार हो कमरेड पाण्डेजी। त्यो बेला हामीले अवलम्बन गरेका नीतिहरू, त्यो बेला अवलम्बन गरेका मान्यताहरूले मुलुकलाई समृद्धिमा सहयोगी गरेका छ। यदि बिचमा 10 वर्षको अशान्ति नहुँदो हो, हामीले 48 सालदेखि तपाईँले कुरा गर्नुभयो नि, 47-48 सालदेखि चाहिँ त के भने बहुदलीय संसदीय अभ्यास हामीले सुरु गऱ्यौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, एमालेको नेतृत्वमा सरकार बन्यो। त हामीले सबैले एउटा कुरा चाहिँ त के रियलाइज गर्नुपर्छ भने 51 सालदेखि माओवादी द्वन्द्व सुरु भयो, 62 सालसम्म हामीले त्यो बेहोर्यौँ। तर त्यो द्वन्द्व मात्रै यदि नभएको भए 48 साल यता सरकारहरूले अवलम्बन गरेका जुन नीतिहरू थिए, जुन चाहिँ त योजना कार्यक्रमहरू थिए, तिनले चाहिँ त तपाईँ यातायातको क्षेत्रमा हेर्नुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, तपाईँ चाहिँ त सञ्चारको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, के प्रगति भएको छैन, के परिवर्तन भएको छैन? भएको छ त। तर के भयो त भन्दा बिचमा चाहिँ त राजनीतिक अस्थिरता भयो, 10 वर्षसम्मको द्वन्द्व भयो। 10 वर्षको द्वन्द्व मात्रै भएन, 62-63 हामीले त्यो द्वन्द्व समाप्त गऱ्यौँ, शान्ति प्रक्रिया अगाडि बढ्यौँ। तर शान्ति प्रक्रियामा अगाडि बढ्दै गरेर संविधान बनाउन मात्रै हामीलाई 8 वर्ष लाग्यो। 10 वर्षको चाहिँ त सशस्त्र द्वन्द्व, हतियार सहितको 17,000 मान्छे मार्ने एउटा कहाली लाग्दो चाहिँ त कालखण्ड, र त्यसपछिको 8 वर्षको चाहिँ त के अरे तपाईँको यो सङ्क्रमणकालीन अवस्था, शान्ति प्रक्रिया अगाडि बढाउनु पर्ने र संविधान बनाउनु पर्ने कुरा भन्नाले झन्डै 18 वर्षको अवधि त हामीले यसैमा गुमायौँ नि त। भने त्यो प्रतिकूलता, त्यो राजनीतिक चाहिँ त प्रतिकूलताका बावजुद पनि चाहिँ त जुन नीतिहरू बहुदलीय व्यवस्थाले अथवा चाहिँ त के भने लोकतान्त्रिक पद्धतिले जुन चाहिँ त अवलम्बन गर्यो, त्यसले त चाहिँ त के न के त परिवर्तन देखिया छ नि त। हो, त्यसले के निष्कर्षमा हामीलाई पुर्याउँछ भने यदि मुलुकमा शान्ति भयो, यो संविधान ठिक ढङ्गले क्रियाशील हुन सक्यो भने समृद्धि सम्भव छ र धेरै टाढा होइन, मलाई लाग्छ 5-7 वर्षमै समृद्धि सम्भव छ।
त्यसको नेतृत्व तपाईँले नै गर्नुपर्छ।
होइन, त्यसको नेतृत्व लोकतान्त्रिक पद्धतिलाई सुनिश्चित गर्न सक्ने शक्तिले गर्नुपर्छ र त्यो भनेको काङ्ग्रेस।
पाण्डेजी, अब यो जुन राजनीतिमा उहाँले भने जस्तो 2 + 3 5 कोरा अङ्कगणित जस्तो चाहिँ 2 + 3 5 हुँदैन, यो चाहिँ मान्छेको भावनाको कुरा हो। किनभने माओवादीका विभिन्न विचारहरू जुन छन् त्यसका प्रति धेरै मान्छेहरूको असहमति थियो। त्यो असहमति राख्ने मान्छेहरू कोही एमालेलाई भोट हाल्थे, कोही उहाँहरूलाई भोट हाल्थे भने कार्यकर्ताहरू त छँदैछन्, आम जनता जो न्युट्रल बस्दछन् जसले चाहिँ पार्टीहरूका विचार र उनीहरूको लिएका एजेन्डालाई हेरेर भोट हाल्छन्। अब चाहिँ जो माओवादी इतर पक्षधर जनमत थियो त्यो जनमतले तपाईँलाई भोट हालिरहेको थियो, माओवादीसँग तपाईँहरूको घोलन हुन खोज्यो, माओवादीले लिएका तपाईँले लिएका एजेन्डाको घोलन गराउने तपाईँहरूको जुन प्रयत्न छ त्यसले ती मतदाताहरूले कसरी तपाईँलाई भोट गर्छन्, तपाईँले जुन सुविधाजनक बहुमत 2/3 पुर्याउने भन्ने जुन लक्ष्य छ त्यो कसरी पुरा हुन्छ, कसरी आश्वस्त हुनुहुन्छ तपाईँहरू, विश्वस्त हुनुहुन्छ?
मैले तपाईँको यो प्रश्नको जवाब दिनुभन्दा अगाडि एक दुईवटा कुरा मलाई भन्न आवश्यक ठानेको छु।
ठिक छ, ठिक छ पाण्डे।
मैले एउटा राष्ट्रको जो कुरा चाहिँ लेखकजीले गर्नुभएको छ, राष्ट्रियताको कुरा गर्दाखेरिमा, राष्ट्रिय अखण्डताको कुरा गर्दाखेरिमा जनताकै कुरा गर्ने हो, त्यसमा हामीले विवाद गर्नुपर्ने अवस्था चाहिँ हुँदैन। जनता नै हुन्। जनता सुखी हुँदा राष्ट्र सुखी हुन्छ, जनता दुखी हुँदा राष्ट्र दुखी हुन्छ, त्यसमा त विवाद छैन। तर कुरा के हो भने नि, के अरे जहिले पनि कम्युनिस्टसँग लगेर जोडिदिने एउटा अधिनायकवाद भन्ने छ र त्यो भनेको के हो भन्दाखेरिमा शोषक सामन्तहरूको चाहिँ नि तपाईँको शासन पद्धतिलाई प्रजातन्त्र भनिदिइराख्नुपर्ने, शोषण दमनलाई कायम गरिदिइराख्नुपर्ने, त्यसलाई उन्मुक्ति दिएर हामीले हिँड्नुपर्छ है, शोषक उसबाट मान्छेलाई बाहिर ल्याउनुपर्छ भन्दा चाहिँ नि दमन भएको देखिने त्यो आँखालाई परिवर्तन गर्ने बेला 21औँ शताब्दी हो। हामीले जनताको बहुदलीय जनवाद को एउटा बाटो हिँडेका छौँ। माओवादीहरू 21औँ शताब्दीको जनवाद भनेर आएका छन् र हामी बहुदलीय पद्धतिमा अगाडि बढिरहेकै अवस्था हो। र फेरि यही संविधान अनुसार हामी अगाडि जाँदाखेरिमा र सरकार बनाउँदा त्यो चाहिँ नि तपाईँको एकाधिकारवादी हुने, तर ऐन कानुन सबै कुल्चेर लोकतन्त्रको तपाईँको चाहिँ के अरे जप गरेर अनि त्यो चलाइराख्दाखेरिमा चाहिँ नि लोकतन्त्रवादी हुने भन्ने धारणाबाट अलिकति पर जानुपर्छ भन्ने एउटा कुरा हो। जहाँसम्म तपाईँको चाहिँ नि अहिले यो सबैलाई मान्य हुने भन्ने कुरा छ, त्यो सबैलाई मान्य हुने भनेको उहाँले भने जस्तो हो भने त केही भन्नु छैन। तर चाहिँ भाषा, संस्कार, संस्कृति भनेर पनि अहिले चाहिँ ल्याएको संविधानको संशोधन जो थियो त्यसमा तपाईँको चाहिँ नि भोजपुरीलाई अगाडि ल्याउने थियो कि मैथिलीलाई अगाडि ल्याउने थियो? ल्याउनु पर्ने अर्कै थियो। अनि संविधान बनाउने बेलामा मैथिली वा भाषी र त्यो भाषीलाई प्रत्यक्ष रूपमा यो हाम्रो यो कारण भन्ने अवस्था थियो कि कुनै अर्कै ठाउँबाट आएर हाम्रो अगाडि तेर्सेर गर्न पाउने औँला ठड्याउने अवस्था थियो। त्यसका विरुद्धमा उहाँहरू जस्तो लोकतन्त्रवादी राष्ट्रवादीहरूले एकचोटि किन बोल्नु भएन? ब्लकेट हुँदाखेरिमा ब्लकेट भन्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घमा राख्ने त्यो अक्षरलाई मैले त्यो भन्छ भनेर प्रधानमन्त्रीजी नजाँदाखेरिमा अर्को उप प्रधानमन्त्री पठाएर त्यो उहाँहरूको चाहिँ सल्लाहकारले काटेर त्यहाँ चाहिँ नि के अरे ब्लकेट भन्ने शब्द राख्न नसक्नेहरूले यस हो म
तपाईँ त्यो सरकारको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तपाईँलाई बोल्ने सरकारको तर्फबाट देशको तर्फबाट बोल्ने त्यो ऊ थिएन, तपाईँलाई अवसर त्यो?
थियो। सुन्नुहोस् न, म बताउँछु नि, head of the state, head of the government जाने भन्ने कुरा भयो र म चाहिँ एयरपोर्ट जान भनेर हिँडिसकेपछि म चाहिँ के अरे माइती घरमा आएपछि मलाई प्रधानमन्त्रीले टेलिफोन गरेर म चाहिँ नि नआउने भए परराष्ट्र मन्त्रीजी भन्नुभयो। त्यसो भए मैले त्यो स्टेटमेन्ट मैले पढ्नुपर्ने भयो, अलिकति करेक्सन गर्छु भने उहाँले के भन्नु, एकछिनपछि म के अरे तिनकुने पुगेको थिएँ, प्रकाश मानजी आउनुहुन्छ, उहाँले पढ्नुहुन्छ मेरो कुरा भनेर उहाँले पछि पछि भोलिपल्ट उहाँ पुग्ने गरी पठाइदिनु भयो र त्यहाँ चाहिँ नि त्यस्ता कामहरू भएका छन्। त्यसरी मेरो भनाइ के भने राष्ट्रियताका कुरा गर्दा, अखण्डताका कुरा गर्दा बाहिरी हस्तक्षेपको विरुद्धमा चुवा पनि नगर्ने, बरु त्यसलाई स्वीकार्ने, राष्ट्रियताको गफ गर्ने र अधिनायकवादसँग जोड दिने कामहरू रमेशजी जस्तो विद्वान मेरा मित्रले फेरि ऐन कानुन संविधान जम्मै जानेको मान्छेले यस्तो किन बोलिराख्नु भएको छ भनेर कहिलेकाहीँ मलाई चिन्ता लाग्छ क्या, एउटा साथी बिग्रिनु पो आँट्यो कि कसैले चाहिँ भ्रमको सिर्जना गरिदियो कि जस्तो लाग्ने आफूलाई, त्यस्तो छ। त्यसैले जहाँसम्म जनमतको कुरा तपाईँले गर्नुभएको छ, जनता के चाहन्छन् भन्दाखेरिमा शान्ति चाहन्छन्, समृद्धि चाहन्छन् र समाजलाई तपाईँको अगाडि लैजान चाहन्छन्। उद्योग धन्दाका कुरा गर्दा अघि उहाँले भन्नुभयो नि, तपाईँको सडकको कुरा गर्नुभएको छ, शिक्षाको कुरा गर्नुभएको छ। हामीले 51 सालमा अल्पमतकै भए पनि सरकार बनाएर आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान ल्यायौँ। ए कोलाहल भयो त, यो ढुकुटी रित्याइदिनु भयो, पैसा छरिदिने भयो भनेर गरियो। त्यही बेलाको ल्याएको त्यो प्रोग्रामले गाउँ गाउँ बाटा पुगेका छन् र विद्यालयमा त्यही पैसाको 25% शिक्षामा लगानी गर्ने भनेपछि विद्यालयहरू निर्माण भएर अगाडि बढेका छन्। त्यसरी कार्यक्रम बनेका छन्। अहिलेसम्म हेर्ने हो भने सबभन्दा बढी शासन नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको छ र हामीले त थोरै समय गरेका छौँ, तर नेपालमा तपाईँको यातायातको कुरा गरे पनि, सञ्चारको कुरा गरे पनि, शिक्षाको कुरा गरे पनि, आर्थिक कुराहरू गरे पनि त्यो नेपाली कङ्ग्रेसभन्दा फरक तपाईँको नेतृत्वको सरकारले बढी ल्याएको छ। गएकै कुरालाई हामीले हेर्ने हो भने पनि तपाईँको उहाँहरूको सरकार मेरै जिल्लाको पनि अर्थमन्त्री भए बेलामा भाषण गर्नुभएको छ उहाँहरूले, सरकार चप्पल बेचेर बस्ने होइन भन्दै उद्योग धन्दाहरू चाहिँ नि सबै बेचिदिनु भयो। अनि अहिले युवाहरू विदेश गए, कहाँ काम गर्छ र यहाँ बस्छ त? उद्योग धन्दा खोलिदिनु, कार्यक्रम ल्याउँ, त्यो गऱ्यो भने जम्मै प्राइभेट सेक्टरले आफै गर्छ भनेर लेसेज फेरे इकोनोमीले तपाईँको राष्ट्रोन्नति हुन्छ 21औँ शताब्दीमा भनेर आज एडभान्स भएका चाहिँ आफूलाई लोकतान्त्रिक भन्ने मुलुकहरूले समेत त्यो गर्न सकेका छैन। अनि हामीले छाडा छोडिदिएर हुन्छ हो? त्यसैले समृद्धिको कार्यक्रम के त? हामीले समृद्धिका कार्यक्रमहरू जस्तो केपी ओलीको तपाईँको सरकार भएको बेलामा हामीले के गर्यौँ? तराईको विकासको निम्ति के के गर्नुपर्छ, त्यहाँको उन्नतिको निम्ति के गर्नुपर्छ, हरेक जिल्लालाई तपाईँको जोड्नको निमित्त के गर्नुपर्छ, राष्ट्रिय मुक्तिका निमित्त हामीले एकातिर मात्रै डिपेन्ड गर्ने होइन, मुलुक जोडिएका छिमेकी राष्ट्रहरूसँग समान रूपले व्यवहार गर्ने, सौहार्दताका रूपमा व्यवहार गर्ने, तर आफ्नो परराष्ट्र नीतिलाई हामी इन्डिपेन्डेन्टली चलाउने र हामी अर्काको विरुद्धमा प्रयोग नहुने, अर्कालाई प्रयोग हुन नदिने भनेर भनिराखेको अवस्थामा
पाण्डेजी मैले जोड्न खोजेँ, ठिक छ, मैले जोड्न खोजेँ, ठिक छ, तर अब यो कुरा छ नि, यो तपाईँले जुन वकालत गरिराख्नु भएको छ, यो तपाईँको पार्टी एमालेसँग सम्बद्ध हुनुहुन्छ तपाईँ, त्यो पार्टीले लिएको एउटा एजेन्डा थियो। यदि ती एजेन्डाहरू ठिक थिए, जनताले त्यो मन पराइरहेका थिए र तपाईँहरूको लोकप्रियताको ग्राफ चाहिँ उकालो लागिरहेको थियो भने अहिलेको निर्वाचन एक्लै फेस गरेर सुविधाजनक बहुमत ल्याउन सक्ने हैसियत तपाईँले किन देखाउनु भएन? जुन माओवादीसँग तपाईँले चाहिँ उसको सहायता लिनुपर्ने बाध्यता आइपऱ्यो नि त फेरि।
महेन्द्रजीको कुरो चाहिँ हाम्रो चाहिँ लेखकजी कहाँ पुग्न लाग्यो जस्तो लाग्यो मलाई। त्यो के पुग्न लाग्यो भने नि, यो चाहिँ उहाँले अघि भन्नुभएको थियो, यो तालमेल चाहिँ नि यही सरकार बनाउने, यो बहुमत ल्याउने, यस्तो यस्तोमा मात्रै जस्तो लाग्छ भन्नुभएको थियो। त्यो होइन। म फेरि भन्छु, उहाँलाई त त्यसले छोइहाल्छ। म फेरि भन्छु, हामी भौतिकवादी विश्व दृष्टिकोण मान्ने नै हौँ। त्यसमा हामीले नाइ नास्ति होइन बा, हामी त चाहिँ भगवान्को पूजा गरेर त्यसैले यहाँ आशीर्वाद दिएर खान पाइन्छ भन्नेमा छैनौँ।
ए भने चाहिँ कम्युनिस्ट शासन ल्याउने नै
सुन्नुहोस् न, वैज्ञानिक दृष्टिकोणबाट हामी समाजलाई हेर्न चाहन्छौँ, वैज्ञानिक ढङ्गबाट समाजलाई तपाईँको अगाडि बढाउन चाहन्छौँ र हाम्रो चाहिँ ठोस वस्तुस्थितिका विश्लेषणहरूका आधारमा नेपाली जनताका हक अधिकारलाई सुनिश्चित गरेर त्यसमा आँच नआउने गरेर बरु समृद्धिको बाटोमा लगिकन उनीहरूलाई त्यो अधिकार प्रयोग गर्न सक्ने बनाउनका निमित्त हामी अगाडि जाने भनेका छौँ। त्यसैले शासन मात्रै गर्ने हो, सरकार मात्रै बनाउने हो भने तपाईँले भनेको कुरा ठिक हो। हिजो चाहिँ नि स्थानीय तहको निर्वाचन हुँदाखेरि नै हामीले चाहिँ नि हामी एक नम्बरको पार्टी भएको छौँ भने अब आउँदाखेरि हुँदैन भन्ने कुरा थिएन। त्यो हाम्रा नीति कार्यक्रमहरू अगाडि सारेको कारणले जनताले बुझेरै हालेको भोट हो, त्यसमा केही छैन। तर के हो भने राष्ट्रमा भएका हामी त अझ के चाहन्छौँ, नेपाली कङ्ग्रेससहित संलग्न भएर अहिलेकै सरकार पनि सर्वदलीय बनाऊ भनेकै हो, तर उहाँहरूले मान्नु भएन। त्यति मात्र होइन, संविधान निर्माण गर्दाखेरिमा संविधान निर्माण पनि तिनवटा ठुला पार्टी मिलेरै बनाउने, यसलाई कार्यान्वयन पनि सँगै गर्ने भनेर भन्दाखेरि निर्माण भएर घोषणा भइसकेपछि उहाँहरूले एउटा सिद्धान्त प्रतिपादन गरिदिनु भयो। ठुला पार्टीहरू चाहिँ नि दुइटै चाहिँ नि के अरे सरकारमा बस्नु हुँदैन, एउटा प्रतिपक्षमा भयङ्कर बस्नुपर्छ भनेर आफ्नो समझदारीलाई तपाईँको किनारातिर फालिदिएर उहाँहरूले मेरो तत्कालीन अवस्थाको प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्रीको उम्मेदवार बनाएर प्रतिपक्षमा बस्ने बनाइदिनु भयो। त्यसो भए हुनाले सुन्नुहोस्, त्यसो भए हुनाले अहिले म के भन्छु भने त यो चाहिँ नि यो निर्वाचन भनेको यो खालि सरकार बनाउने उहाँहरूको जस्तो होइन, यो देश बनाउने, राष्ट्रोन्नति गर्ने, इकोनोमिकली तपाईँको चेन्ज ल्याउने भन्ने होइन, कार्यक्रम देखाउनु पर्यो नि, कार्यक्रममा हेरौँ न हामी।
अन्त्यमा तपाईँसँग चाहिँ अन्त्यमा त्यो त उहाँहरूले पनि भनिराख्नु भएको छ भन्न चाहिँ। अन्त्यमा त त्यसो गर्नलाई यो सैद्धान्तिक कुरा हो, त्यसो गर्नलाई अन्तिममा चाहिँ तपाईँले जुन अहिले अब चुनावमा उम्मेदवारहरू प्रस्ताव गरिराख्नु भएको छ, गठबन्धनको जुन कुरा थियो, बाबुराम भट्टराई पनि ल्याएर आउनु भएको थियो, उहाँ अलग भइसक्नुभयो, अरू कति कति कम्युनिस्ट पार्टीहरू जो अलग अलग पार्टीहरू छन् कति कतिलाई त्यो गठबन्धन ल्याउनु भएको छ, उम्मेदवारी छनौटको प्रक्रिया के कसरी अगाडि बढाउनु भएको छ त्यो लक्ष्य पुरा गर्नलाई छोटोमा?
होइन, यस्तो छ, हामी के अरे सबै हामी कम्युनिस्ट मात्रै बनाएका छैनौँ। कम्युनिस्ट भनेको माने वामपन्थी, राष्ट्रवादी, लोकतन्त्रवादी, हामी सबैसँग समझदारी गरेर हामी एक ढिका भएर अगाडि जाउँ भन्नेमै छौँ। त्यसैले मैले अघि पनि भने कि नेपाली कङ्ग्रेससँग पनि हामीले मिलेर जाने भन्ने कुरा हाम्रो कुनै विवादै छैन। तर विवाद उहाँहरू चाहिँ के हुन्छ भने माओवादीले उहाँहरूसँग मिल्दाखेरिमा लोकतन्त्रवादी देख्नुहुन्छ, माओवादी हामीसँग विश्व दृष्टिकोणै मान्ने, आफ्नो नीति सिद्धान्तै मान्ने, कहिलेकाहीँ उहाँहरूले के अरे माओवादी र हामी मिल्दा अप्राकृतिक भनिदिनुहुन्छ, उहाँ र माओवादी मिल्दाखेरिमा प्राकृतिक देख्नुहुन्छ, हामी मिल्यो भने पनि प्राकृतिक देख्नुहुन्छ, किनभने उहाँहरू सत्तामा हुनुहुन्छ। यस्तो खालको दृष्टिकोण होइन यो। समाजलाई आमूल रूपले परिवर्तन गर्ने, तर मैले फेरि पनि भन्छु राष्ट्रकै उन्नति गर्ने, राष्ट्रको स्वतन्त्रतालाई संरक्षण गर्ने, नेपाली जनतालाई तपाईँको कसैमाथि भर नपर्ने, इन्डिपेन्डेन्टली आफ्नो इकोनोमी, आफ्नो संस्कार संस्कृति, आफ्नो समाज चलाउन सक्ने बनाएर त्यो ढङ्गले अगाडि लगाउने हिसाबले हामीले गरेका काम हौँ। त्यसैले सरकार मात्रै यसको लक्ष्य होइन भन्ने कुरा हो। तर सरकार मात्रै लक्ष्य होइन भन्नासाथ लौ सिद्ध्यायो भनेर चाहिँ एकदम आत्तिएर यही बेला एउटा भ्रम, एउटा चाहिँ उहाँहरूको एउटा फर्मुला छ है, म भनिदिन्छु, उहाँहरूको चाहिँ यो पार्लियामेन्ट्री चाहिँ सिस्टमभित्रको एउटा फर्मुला छ निर्वाचनको बेलामा सकेसम्म कन्भिन्स गर्ने र आफ्नो बनाउने, भएन भने निर्वाचनसम्म कन्फ्युज गराइदिने भन्ने उहाँहरूको एउटा सूत्र छ। त्यसैले यो कन्फ्युज गराउने सूत्रमा उहाँहरू अहिले भरमग्दुर प्रयत्न गरेर लाग्नु भएको छ। अब फेरि कन्फ्युज गर्ने के के भन्नुहुन्छ म सुन्छु।
र अब अन्त्यमा जस्तो यो निर्वाचनलाई जुन वाम गठबन्धन भयो त्यो गठबन्धनलाई तपाईँको चुनौती दिन अथवा त्यसको प्रति भनौँ न त्यसलाई फेस गर्नका लागि तपाईँहरूले पनि एउटा गठबन्धन खडा गरिराख्नु भएको छ। यसो हेर्दा चाहिँ जस्तो राप्रपा प्रजातान्त्रिक लगायत साना दलहरूसँग मिलेर तपाईँहरूको गठबन्धन त्यो कति फलदायी होला तपाईँहरूका लागि एउटा कुरा। दोस्रो कुरा चाहिँ नेपाली काङ्ग्रेसभित्र आफैमा पनि जस्तो नयाँ चाहिँहरूलाई अवसर नदिने लगायतका कुराहरू छन्। स्वयं तपाईँ आफै 56देखि 70सम्म 3 पटक चुनाव लडिसक्नु भएको छ, अहिले पनि सम्भावित तपाईँ उम्मेदवार हुनुहुन्छ, तपाईँका आफ्ना एजेन्डा के छन्, तपाईँलाई किन फेरि उभ्याउने भन्ने कुरामा चाहिँ
ठिक छ, मेरो कुरा पनि गरौँला।
मैले जोडेँ,
ठिक छ, thank you. अब मूल कुरा के हो त भन्दा अब वामपन्थीहरू कम्युनिस्टहरूको तालमेल होइन, ध्रुवीकरण अथवा चाहिँ एक पार्टी निर्माणको अभियान अगाडि बढिसकेपछि मैले त्यसमा चर्चा गरिसकेँ। पटक पटक मेरो आदरणीय कमरेडले पनि भनिसक्नुभयो, हामी कम्युनिस्ट हौँ, हामी विश्व दृष्टिकोणले हेर्छौँ, समाजलाई आफ्नै किसिमले हेर्छौँ, आफ्नै किसिमले बदल्छौँ, त्यो घुमिफिरिकन त्यो भनेको कम्युनिस्ट राज्य निर्माण गर्छौँ भनेको हो भन्ने अर्थमा मैले बुझ्छु, बुझ्नुपर्ने हुन्छ।
त्यसबारे भइसक्यो तपाईँ मार्फत जनतालाई बुझाउन खोज्नुहुन्छ तपाईँहरू। अब
होइन, त्यो त हुँदै हो, उहाँले भन्नु भएको छ, मैले भनेको छैन नि त। र अर्को कुरा, यसले हामी राष्ट्रहित गर्छौँ, राष्ट्रको सर्वोत्तम हित गर्छौँ, राष्ट्रियता सम्वर्धन गर्छौँ, बलियो बनाउँछौँ भनेर संसारभरका कम्युनिस्टहरूले भने। आजभन्दा 30, 40, 50 वर्षसम्म आधा ग्लोब, आधा विश्व त्यही कम्युनिस्ट थियो तर चाहिँ त त्यो केही पनि कम्युनिस्टले गर्दैन भनेर कि त चाहिँ त त्यो ब्रेकडाउन भयो रस्सा जस्तो, कि चाहिँ त के भयो त भन्दा कम्युनिस्ट चाहिँ त शासन नै फेरिएर लोकतान्त्रिकीकरण संसारको भएको उदाहरण हाम्रो सामने छँदैछ। त्यसो भएको हुनाले त्यो जतिसुकै कुराकानी दिए पनि अब भ्रम भन्नुभयो नि उहाँले, यो काङ्ग्रेसले अलिअलि भ्रम छर्न सिक्या भए पनि त्यो कम्युनिस्टबाटै सिक्या हो। कम्युनिस्ट जस्तो भ्रम कसैले छर्न सक्दैन संसारमा, त्यो अर्को पाटो छ, म त्यता अहिले जान्न। अब कुरा के हो त भन्दा हाम्रो चाहिँ त लोकतान्त्रिक गठबन्धनको जुन कुरा छ अथवा चाहिँ त हाम्रो होइन, हाम्रो कुरा त सिधा हो।
कति फलदायी होला भन्ने
हाम्रो कुरा के हो भने लोकतन्त्रको रक्षाका निमित्त, राष्ट्रियतालाई बलियो गर्नका निमित्त जनताले प्राप्त गरेका यो संविधानका हक अधिकारहरू, समावेशी चरित्रको लोकतन्त्रलाई कुनै कतैबाट आँच आउने खतरा भयो भने लोकतन्त्रको रक्षार्थ हामी चाहिँ त लोकतन्त्रमा विश्वास गर्ने, राष्ट्रियतामा विश्वास गर्ने चाहिँ त हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा छ। त्यो कुरामा विश्वास गर्ने जोसुकै पार्टीसँग पनि हामी चाहिँ त सहकार्य गरेर जान तयार छौँ। त्यो त एउटा पाटो भयो।
गरिराख्नु भएको छ।
अब तपाईँले चाहिँ त मेरो कुरा गर्नुभयो, अब मेरो कुरा चाहिँ त के हो भने फेरि नेपाली काङ्ग्रेस अथवा नेपाली काङ्ग्रेसमा मात्रै एकैजना नेता पटक पटक चुनाव लड्ने होइन नि, कम्युनिस्ट पार्टीमा त्यो ज्यादा हुने गर्छ, एमालेमा पनि छ, माओवादीमा पनि छ।
हो,
माओवादीको त निर्वाचनको अभ्यासै कम भएको हुनाले छैन, एमालेमा प्रश्न देखिन्छ हो, त्यसमा ठिक छ।
जुन ठाउँबाट बिलोङ्स गर्नुहुन्छ के गर्नुभयो त्यहाँ भन्नु खोजेँ मैले।
अब हेर्नुहोस् न, म चाहिँ त 7 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्छु र त्यसमा पनि कञ्चनपुर जिल्ला, त्यसको पनि क्षेत्र नम्बर पहिलाको 4 थियो, अहिलेको 3 नम्बर क्षेत्रमा निर्वाचन लड्नका लागि पार्टीसँग आग्रह गरेको छु, माग गरेको छु।
क्षेत्र नम्बर
अब पार्टीले निर्णय गर्ला। त के छ भने 7 नम्बर प्रदेश अलि ज्यादा जटिल भूगोल भएको, गरिबी, अशिक्षा, बेरोजगारी लगायतका समस्याहरूमा पिल्सिएको प्रदेश छ। तथापि मैले के भन्ने गरेको छु भने अनन्त सम्भावना पनि हामीले बोकेका छौँ र हामी यस्तो चाहिँ त महत्त्वपूर्ण भूगोलमा छौँ कि हामीले यदि चाहिँ त त्यहाँको चाहिँ त यातायातको विकास, शिक्षा स्वास्थ्यको विकास गरेर अगाडि बढ्ने क्रममा अगाडि जान सक्यौँ भने दुईटा छिमेकी मुलुकहरू, एकातर्फ चाहिँ त मित्र राष्ट्र भारत छ, अर्कोतर्फ मित्र राष्ट्र चीन छ, दुईटै छिमेकी मुलुकका सिमानाहरू त्यहाँबाट बडो नजिक पर्छन् र चाहिँ त 7 नम्बर प्रदेश कञ्चनपुर जिल्लालाई एउटा चाहिँ त यो देशको सबैभन्दा ठुलो त्रिदेशीय चाहिँ त व्यापारिक नाकाका रूपमा र आवागमनको नाकाका रूपमा विकास गर्ने सम्भावना छन्। अब जहाँसम्म मेरै कुरा र मेरै क्षेत्रको कुरा गर्नुभयो, म के आग्रह गर्न चाहन्छु भने म निर्वाचित हुनुभन्दा पहिला अथवा मैले संसदमा आउनुभन्दा पहिला त्यहाँ व्यापक समस्याहरू थिए। जस्तो चाहिँ त बाढीको समस्या पहिलो समस्या थियो, महाकाली नदी लगायत चुरेबाट बग्ने विभिन्न नदीहरूको चाहिँ त एउटा ठुलो प्रकोप त्यहाँ थियो, यातायातको त्यहाँ समस्या थियो। मेरै क्षेत्रमा दोधारा चाँदनी भन्ने ठाउँ छ, कमरेडलाई पनि थाहा छ, उहाँ देख्नु भएको छ, जानु पनि भएको छ के अरे, त्यो महाकाली नदीको पारी पर्छ, देशसँगै नजोडिएको अवस्था थियो। त्यसका सँगसँगै चाहिँ त चुरेको किनारामा पर्छ, चुरे चाहिँ त को फुटेलमा खानेपानीको समस्या थियो, यातायातको कुरा मैले गरिहालेँ, तमाम यी समस्याहरू थिए। यो पछिल्लो समयमा चाहिँ त के भने मैले भने नि त देशमा अत्यन्त ज्यादा प्रतिकूलताका बावजुद पनि बाढीको समस्या समाधान गर्ने कामहरू अगाडि बढेका छन्, खानेपानीको समस्या समाधान गर्ने कामहरू अगाडि बढेका छन्, यातायातमा व्यापक परिवर्तन भएको छ। त्यसरी नै हामीले पछिल्लो समयमा उहाँहरूले पनि सहयोग गर्नुभएको छ। फेरि मलाई लाग्छ एकपटक त उहाँ पनि चाहिँ त्यहाँ क्याबिनेटमा मन्त्री हुनुहुन्थ्यो र लामो समयदेखि म 56 सालमा निर्वाचित भइसकेपछि सुदूरपश्चिमाञ्चलमा विश्वविद्यालय स्थापना गर्ने कुरा थियो। पछिल्लो समयमा महेन्द्रनगरमै विश्वविद्यालय स्थापना भएको छ र सुदूरपश्चिममा शिक्षाको क्षेत्रमा एउटा ठुलो परिवर्तन भएको छ। र भर्खर पनि अहिलेको सरकारले सुदूरपश्चिमाञ्चलका पहाडका चाहिँ त जिल्लाहरूमा 15वटा क्याम्पसहरूलाई सुदूरपश्चिम विश्वविद्यालयभित्र आङ्गिक क्याम्पसका रूपमा पूर्ण रूपले राज्यले सञ्चालन गर्ने गरेर सञ्चालन भइरहेका छन्। त्यो उहाँ त शिक्षाको पनि बुझेको मान्छे हुनाले उहाँलाई पनि थाहा छ त्यसको महत्त्व कति छ भनेर। र अर्को एउटा अन्तमा म एउटा महत्त्वपूर्ण चाहिँ त काम हामी गरिरहेको छौँ, जुन मैले एउटा आजको 5-7 वर्षभित्र 7 नम्बर प्रदेशलाई, कञ्चनपुर जिल्लालाई त्रिदेशीय नाकाका रूपमा विकास गर्न सकिन्छ भने नि त्यसका केही आधारहरू तयार भएका छन्। जस्तो अहिले चाहिँ त महाकाली नदीमा एउटा ठुलो 4 लेनको पुल निर्माण गर्ने र महाकाली नदी पारी दोधरा चाँदनीमा ड्राइपोर्ट बनाएर चाहिँ त हिन्दुस्तानसँग पनि चाहिँ त जोड्ने र महाकाली नदीको किनारा किनारामा महाकाली कोरिडोर बनाएर तिब्बतको चाहिँ त के भने चीनको चाहिँ त बोर्डरसम्म पनि जोड्ने गरेर एउटा तीन देशको बिचमा नेपाल भारत, नेपाल चीनको बिचमा ठुलो आवागमनको र यो देशको सबैभन्दा व्यापारिक नाकाका रूपमा विकास गर्ने क्रम अगाडि बढिसकेको छ। अब त्यसको कार्यान्वयन गर्ने एजेन्डाका साथ हामी अगाडि जान्छौँ। र त्यसमा त्यो भनेको के हो भने मैले अघि नै पनि तपाईँलाई अनुरोध गरेको थिएँ, राजनीति के का लागि गर्ने त भन्दा विकासका लागि गर्ने र विकासलाई समृद्धिसँग जोड्ने। यानि कि विकास किन गर्ने त भन्दा विकासले जनताको उन्नति होस्, उसको आर्थिक उन्नति बढोस् भन्ने मुद्दाका साथ जाने हो र
तपाईँले थालेका यी अभियानहरूलाई पूर्णता दिन पनि तपाईँ आउनु पर्यो, तपाईँलाई पत्याउनु पर्यो भन्ने तपाईँको आग्रह।
पूर्ण हो भन्ने मेरो आग्रह हो।
हस्, हाम्रो कार्यक्रममा सहभागिता हस्, अन्तिममा समय सकिसकेको छ।
एउटा कुरा भन्छु म, एउटा कुरा कुरा के भने अब उहाँले आफ्नो क्षेत्रको कुरा गर्नुभयो, त्यो राम्रो कुरा हो, ठिकै छ,
उम्मेदवार भएर आउनुभयो भएर, सम्भावित उम्मेदवार भएर।
कमरेड पनि भन्नु न आफ्नो क्षेत्र।
होइन ठिकै छ, केही छैन। त्यो 4 लाइनको पुलसुल बनाउने बेला त त्यहाँ समझदारीमा बस्ने बेला मै क्याबिनेटमा थिएँ, त्यही बेला गरेका कुराहरू हुन्, त्यो केही भएन। र फेरि पनि म के भन्छु भने यो भ्रम छर्ने कुरा साम्यवादी अथवा कम्युनिस्टहरूले काङ्ग्रेसले सिकाउँदैन। काङ्ग्रेसहरूबाट धेरै कुरा सिकेर हामी अलिकति त्यस्तो के के सिक्छौँ कि भनेर डर लागिरहेछ। हामी सत्यनिष्ठामा बस्ने भए हुनाले यतातिर चाहिँ लाग्नु परेन। तर जनतालाई मेरो नेपाली कङ्ग्रेसमा के छ भने जहानिया शासनसँग लड्या भनेर सधैँभरि भाषण गर्ने, तर अहिले पनि हेऱ्यो भने जहानिया लिगेसीभित्र उहाँको पार्टी चलेको छ। चाहे नुवाकोटको निर्वाचन क्षेत्र हेर्नुहोस्, चाहे विराटनगरको हेर्नुहोस्, उहाँहरूको चाहिँ नि त्यो परिवारबाट बाहिर राजनीति जान नदिने त्यस्तो लोकतान्त्रिक अभ्यासलाई कमसेकम तोड्नुहोस् भनेर मेरो उहाँलाई शुभकामना हो।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री रमेश लेखक र नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेन्द्र बहादुर पाण्डेसँग र निर्वाचनको सम्मुखमा निर्वाचनमा होमिँदै गर्दा उहाँहरूको दलीय ध्रुवीकरण जुन भएको छ त्यसका योजनाहरू, अगाडि आगामी कार्ययोजनाहरू र यो जुन ध्रुवीकरणलाई उहाँले कसरी लिइराख्नु भएको छ यो सन्दर्भ जोड्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।